उपत्यकामा डेंगूको महामारी, संक्रमित 75,000 पुगेको अनुमान, हस्पिटलमा बिरामी राख्ने ठाउँ नै भएन। काठमाडौँ अपडेटेड उपत्यकामा डेंगूको महामारी, संक्रमित 75,000 पुगेको अनुमान, हस्पिटलमा बिरामी राख्ने ठाउँ नै भएन। सरकारी अस्पताल बाहेक उपत्यकाका अल्का अस्पताल, नर्भिक अस्पताल, ग्रान्डी अस्पताल, ग्रीन सिटी, पिपल्स, कान्तिपुर लगायतका अस्पतालहरूमा डेंगी रोगका बिरामीको चाप बढेको हो। विगतका तुलनामा अहिले 60%का दरले बिरामी बढेको Private Hospital Association of Nepal अफिनका वरिष्ठ उपाध्यक्ष तथा अल्का अस्पतालका अध्यक्ष कुमार थापाले जानकारी दिनुभएको छ। 40 जना डेंगीका बिरामी अल्का अस्पतालमा भर्ना भएको जानकारी दिँदै उहाँले भर्ना नहुने बिरामी ओपीडीबाटै फर्कने गरेको बताउनुभयो। यस्तै ग्रीनसिटी अस्पतालमा अहिले पनि 5 जना गम्भीर प्रकृतिका डेंगी रोगका बिरामी भर्ना गरेर उपचार गराइरहेको अस्पतालका अध्यक्ष एलबी टन्डनले बताउनुभयो। आफू चक्रपथ एरियाको सरसफाई संयोजक रहेकोले सरसफाईका क्रममा आफूलाई पनि डेंगी लागेको र 2 हप्तापछि मात्रै ठिक भएको जानकारी दिनुभयो। टन्डनले 30 जना बिरामीको उपचारपछि डिस्चार्ज गरिएको बताउनुभयो। टोखामा रहेको ग्रान्डी अस्पतालमा 30 जना बिरामी भर्ना गरेर उपचार भइरहेको निर्देशक डा. चक्रराजा पाण्डेले बताउनुभयो। ठिक भएर डिस्चार्ज हुने र थपिने क्रम जारी रहेको भन्दै उहाँले डेंगी पोजिटिभ भएका बिरामीहरूलाई भने अस्पतालमै भर्ना गरेर उपचार गर्ने गरेको बताउनुभयो। वीर अस्पतालमा 45 जना। छत्रपति हस्पिटलमा डेंगू रोगीको चापले बेडसम्म नपाई घर फर्किएको र घरमै उपचार गर्न चिकित्सकले पठाएको छ। वीर अस्पतालमा गएको आइतबार र सोमबार डेंगी परीक्षण गरिएकोमा 45 जनामा डेंगी पोजिटिभ देखिएको छ। अस्पतालका निर्देशक डा. केदार सेन्चुरीले 98 जनाको डेंगी परीक्षण गरिएकोमा 55 जनामा पोजिटिभ देखिएको बताउनुभयो। उहाँले तीमध्ये केहीलाई अस्पतालमै भर्ना गरेर उपचार सुरु गरिएको जानकारी दिनुभयो। अस्पतालले डेंगीका बिरामी सरुवा रोग अस्पतालमा रेफर गर्ने गरेकोमा बिरामीको चाप बढेपछि वीरमै डेंगी किटको व्यवस्थासहित उपचार गर्न सुरु गरेको हो। साउनदेखि हालसम्म 5095 जनामा डेंगी। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार साउनदेखि भदौ 23 सम्म 5095 जनामा डेंगी संक्रमित भएको तथ्याङ्क रहेको छ। महाशाखाका जनस्वास्थ्य अधिकृत उत्तम प्याकुरेलले गएको वैशाखदेखि असारसम्म 3425 र साउनदेखि हालसम्म 5095 जनामा डेंगी भएको बताउनुभयो। उहाँले तीमध्ये काठमाडौँ, डोटी, रूपन्देही, चितवनमा 5 जनाको ज्यान गएका जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा डेंगूको महामारी, संक्रमित 75,000 पुगेको अनुमान, हस्पिटलमा बिरामी राख्ने ठाउँ नै भएन।